बिरुजी मेरो बच्चालाई पढाइदिनुहोस् न। बच्चा 9मा छ अहिले।
ल ठिक छ, तपाईँ पिर नगर्नुहोस्, तपाईँको बच्चालाई हेर्ने काम गर्छौँ।
म मरेँ नि मऱ्यो।
नआत्तिनु नआत्तिनु है दिदी।
बिएनसी टिचिङ हस्पिटल झापाको भन्दा हाम्रो हस्पिटलभन्दा नि टिचिङ हस्पिटल महँगो छ, धरानको बिपी कोइराला महँगो छ। तपाईँले के बुझ्नुहोस् भने जुन 1 खर्ब 70, 1 खर्ब 20 अर्ब रुपियाँ यिनीहरूले स्वास्थ्यमा बजेट छुट्याएको छ नि, 50 अर्ब रुपियाँ पैसा मलाई छुट्याइदिउन्, म देशभरिको स्वास्थ्य चाहिँ फ्री गराइदिन्छु, 1 रुपियाँ पैसा नलिकन 50 अर्बमा म पुर्याइदिन्छु।
कसरी दाइले भन्नु, कसरी फ्री हुन्छ हजुरले भन्नु।
किन भन्नु न, जस्तो मैले भने त मेची अञ्चलमा हामीलाई 2 अरब रुपियाँ देऊ, विद्यार्थी पढाउनु देऊ, मेची अञ्चलको 26 लाख जनता छ, फ्री ट्रिटमेन्ट गरिदिन्छौँ, भए जति बिरामी, 1 रुपियाँ पैसा लिँदैनौँ, घरबाट एम्बुलेन्समा ल्याएर एम्बुलेन्समा घरमा पुर्याइदिन्छौँ।
बिरुजी मेरो बच्चालाई पढाइदिनुहोस् न। बच्चा 9मा छ अहिले।
ल ठिक छ, तपाईँ पिर नगर्नुहोस्,
म मरेँ नि मऱ्यो।
अब नआत्तिनु नआत्तिनु है दिदी, दिदी दिदी नआत्तिनु, म उपचार गराउनु मेरो जिम्मा भयो।
तपाईँको बच्चालाई हेर्ने काम गर्छौँ, नआत्तिनुहोस् होइन, नआत्तिनुहोस्। ल हेर्नु,
तपाईँको मुटुमा समस्या रहेछ, दाइ हुनुहुन्छ, दुर्गा दाइ नै हुनुहुन्छ, हामी पनि छौँ। म टिचिङकै डक्टर हो।
हजुर,
उहाँको समस्या के हो भन्दाखेरि चाहिँ हार्ट एट्याक भएको कि मायोकार्डियल इन्फेक्सन है त होइन, एन्टेरियर वाल मायोकार्डियल इन्फेक्सन भनेको मुटुमा चाहिँ एउटा कोरोनरी आर्टरी भन्ने हुन्छ जुनले चाहिँ मुटुमा रगत सप्लाई गर्छ। त्यसको देब्रेपट्टिको र दाहिनेपट्टिकोमा चाहिँ मुटुले एकचोटि खुम्चिँदाखेरि चाहिँ होइन 70 to 80%, 60 to 7 minimum 60% चाहिँ ब्लड बाहिर फाल्छ कि, अरू चाहिँ त्यही बाँकी हुन्छ फाल्छ। तर उहाँको चाहिँ एकचोटि खुम्चिँदाखेरि 30% मात्र फालेछ कि। यो रिपोर्टमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ खास गर्नुपर्ने के भन्दा पर्क्युटेनियस इन्टरभेन्सन PCI गर्नुपर्ने हो। तर समस्या चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ समस्या के भएको छ भन्दाखेरि चाहिँ अब उहाँले पैसा छैन भन्नुभयो, त्यसपछि हस्पिटलले गर्न सक्दैन भनेको कि होइन। र यहाँ रिपोर्टमा के लेखाएको छ भन्दाखेरि फेरि होइन, अनि चाहिँ सरकारी हस्पिटलमा होइन, गङ्गालाल सरकारी हस्पिटलले
त्यो पनि सरकारी हस्पिटलले, सरकार एकछिन, गङ्गालाल सरकारी हस्पिटल, हामीले कर बुझाएको उसले पैसा खाने अनि बिरामी रोएर दुर्गा प्रसाईको घरमा आउने,
हो, तर गर्न अनि बिरामीले गर्न मानेन लेखाएको छ कि फेरि।
यहाँ किन मानेको छैन?
अनि टिचिङ हस्पिटलमा एकजना डक्टर थप्न सक्दैन, तर आफ्ना पिएहरू चाहिँ 60-70 जना पाल्न सक्छ, दुनियाँभर राख्न सक्छ कि होइन।
मानेको होइन तपाईँले गर्नु
345वटा अस्पताल बनाउँछु भनेर बनायो त होइन, एउटा पनि चल्दैन कि, चल्नै सक्दैन कि, त्यो सम्भवै छैन कि।
होइन नि। खेतमर हस्पिटल बनाएको छ, बिरामी थुप्रेछ बजारमा,
अनि किन बनाएको भन्दाखेरि चाहिँ त्यो बनाउँदाखेरि त ठेक्कापट्टामा कमिसन खान पाइयो, आफ्ना ठेकदारलाई दिन पाइयो, त्यो चल्नेवाला कुनैमा पनि छैन।
त्यही हो, त्यही हो। इटामा
अहिले 23वटा जिल्लामा एउटा पनि डाक्टर छैन कि यो देशको के सर। अहिलेसम्म अहिले पनि 10% बिरामीले फ्री उपचार पाउँछ भन्छ सरकारी प्राइभेटमा। टिचिङमा म काम गरेको 1000 दिन 3 वर्ष भयो सर। त्यहाँ जसो तसो मैले चाहिँ जसो तसो हामी त्यहाँको डक्टरले मिलेर जसो तसो एक दुईजनालाई 10वटा बिरामीमा फ्री गर्ने हो सर। त्यो पनि फ्री कस्तो हो भन्दाखेरि चाहिँ त्यो बिमा छ भने अब बिमाले त्यो बेडै पाउँदैन होइन, गाह्रै छ अब त्यहाँ पाउनको लागि। फ्री बेड भनेर 12वटामा एउटा बेड फ्री हुन्छ, त्यसमा पनि अब त्यो एकदमै त्यो यति चापाचाप हुन्छ कि 10 जना गरिब हुन्छन् होइन, एउटालाई फ्री भएर अब के गर्ने, त्यहाँको 10% बिरामीले पनि बेड पाउँदैन क्या सर।
मैले दोकान गरेर बसेको अहिले 1.5 वर्ष भयो मैले दोकान छोडेको। मैले बच्चा नि पढाउँछु, म पनि खान्छु भनेर अहिले म यति पीडितमा छु न। कसैले 5 किलो चामल दिन आउँछ, कसैले 10 किलो चामल दिन आउँछ। त्यही हो, घरबेटीलाई बिरामी हुँदाखेरि लिएको पैसा दिनु नपाएर बाबुलाई चाबी राखेर बाबु यहाँ बौद्धमा छ, हिजो बेलुका आएको बाबु।
ल हेर्नुहोस् पीडा,
यति बिरुजी मेरो बच्चालाई पढाइदिनुहोस् न। बच्चा 9मा छ अहिले।
ल ठिक छ, तपाईँ पिर नगर्नुहोस्,
म मरेँ नि मऱ्यो।
अब नआत्तिनु नआत्तिनु है दिदी, दिदी दिदी नआत्तिनु, म उपचार गराउनु मेरो जिम्मा भयो।
तपाईँको बच्चालाई हेर्ने काम गर्छौँ, नआत्तिनुहोस् होइन, नआत्तिनुहोस्। ल हेर्नु,
तपाईँको मुटुमा समस्या रहेछ, दाइ हुनुहुन्छ, दुर्गा दाइ नै हुनुहुन्छ, हामी पनि छौँ। म टिचिङकै डक्टर हो।
हजुर,
गङ्गालाल पनि मेरै साथीहरूले हेरेको हो, दाइहरूले हेरेको हो होइन।
टिचिङमा नि यहाँ छ। अस्ति
टिचिङको दिनमा यो म यही हस्पिटलको डक्टर हो।
एक्सरेहरू गर्नु भनेको थियो, मैले गरिनँ, मसँग पैसा पनि थिएन भनेर।
तपाईँ आउनुपर्ने मसँगै थियो। आज मेरो चाहिँ उहाँहरू जस्तो बिरामी चाहिँ हरेक दिन मैले 30 जना हेर्थेँ, अहिले कम भएको थियो। आज धेरै दिनपछि हेर्न पाएँ, खुसी लाग्यो है। अब यो पीडा उहाँको जस्तो लाग्यो होला, हरेक दिन नेपालमा करिब 1 लाखजना चाहिँ यस्तो पीडा छ कि होइन। अब अस्पतालमा आउनुहुन्छ, अब हाम्रै टिचिङमा धरी अब यहाँ के भनिरहेको छ भन्दाखेरि चाहिँ उहाँको समस्या के हो भन्दाखेरि चाहिँ हार्ट एट्याक भएको कि मायोकार्डियल इन्फेक्सन है त होइन, एन्टेरियर वाल मायोकार्डियल इन्फेक्सन भनेको मुटुमा चाहिँ एउटा कोरोनरी आर्टरी भन्ने हुन्छ जुनले चाहिँ मुटुमा रगत सप्लाई गर्छ।
खोइ त्यो दिदी।
त्यसको देब्रेपट्टिको र दाहिनेपट्टिकोमा चाहिँ मुटुले एकचोटि खुम्चिँदाखेरि चाहिँ होइन 70 to 80%, 60 to 7 minimum 60% चाहिँ ब्लड बाहिर फाल्छ कि, अरू चाहिँ त्यही बाँकी हुन्छ फाल्छ। तर उहाँको चाहिँ एकचोटि खुम्चिँदाखेरि 30% मात्र फालेछ कि। इजेक्सन फ्र्याक्सन भन्नु खोजेको के हुन्छ भन्दाखेरि चाहिँ एकचोटि खुम्चिँदाखेरि 70-60-70% फाल्नुपर्ने, तर उहाँको मुटुले 30% मात्र फालेको छ। पहिला चाहिँ के रहेछ भन्दाखेरि त्यो जुन घाँटीबाट दिमागमा जाने नसा हुन्छ नि त, यसलाई भनौँ न त होइन, यो भनौँ न यो कोरोनरी आर्टरी हुन्छ नि त होइन, अहिले चाहिँ क्यारोटिड आर्टरी हुन्छ। क्यारोटिड आर्टरीमा चाहिँ उहाँको पहिला सुरु यो स्टेनोसिस यहाँनिर भएर दिमागमा रगत जम्न। अब यो मुटु कम खुम्चिँदै जाँदा के समस्या हुन्छ भने धरधर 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 गर्ने होइन। अब यो भनेको एकदम कम हो कि, यही हुँदा हुँदै हार्ट फेलर भएर मर्ने हो।
होइन। यतिखेर चाहिँ जुन उहाँको रगतको जुन रगत लेफ्ट सर्कमफ्लेक्स आर्टरीको 80% रगतको नसा यत्रो हुनुपर्ने थियो नि, अहिले चाहिँ 20% मात्र छ क्या खुल्ला, 80% चाहिँ 80% बन्द भइसकेको छ।
20% मात्रै खुला, 80% बन्द छ।
यसमा हामीले तत्कालै राखेनौँ भने चाहिँ होइन, ऊ राखेनौँ एकचोटि पहिला भएको छ, तर अर्को आर्टरीमा मेन आर्टरी पनि अहिले खुम्चेर हो र 60-70% होइन, left anterior descending artery main artery हुन्छ नि त, त्यो पनि ऊ छ। यसको सबै रिपोर्ट हेर्दाखेरि यो रिपोर्टमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ खास गर्नुपर्ने के भन्दा पर्क्युटेनियस इन्टरभेन्सन PCI गर्नुपर्ने हो। तर समस्या चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ समस्या के भएको छ भन्दाखेरि चाहिँ अब उहाँले पैसा छैन भन्नुभयो, त्यसपछि हस्पिटलले गर्न सक्दिनँ भनेको कि होइन। र यहाँ रिपोर्टमा के लेखाएको छ भन्दाखेरि फेरि होइन, अनि चाहिँ सरकारी हस्पिटलमा होइन, गङ्गालालमा सरकारी हस्पिटलले
त्यो पनि सरकारी हस्पिटलले, सरकार एकछिन, गङ्गालाल सरकारी हस्पिटल, हामीले कर बुझाएको उसले पैसा खाने अनि बिरामी रोएर दुर्गा प्रसाईको घरमा आउने,
हो, तर गर्न अनि बिरामीले गर्न मानेन लेखाएको छ कि फेरि, अनि
यहाँ किन मानेको छैन? मानेको होइन तपाईँले गर्नु?
मानेको मलाई पैसा नभएपछि जानुहोस्, पैसा लिएर आउनुहोस्।
ल उहाँ अब अर्को यहाँ यता आउनुहोस् आमा, यता आउनुहोस्, ल
होइन यो मानेन भनेको छ यहाँनिर। तपाईँले क्लियरली म तपाईँलाई देखाइदिन्छु होइन, पेसेन्ट पार्टी डिनाइड भनेर लेखेको छ क्या।
यता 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 आउनुहोस्, ल
डक्टरले आफू
यो चाहिँ के छ भन्दाखेरि
एकछिन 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 एकछिन, ल उहाँको
जोगिनलाई मानेन भनेर लेख्यो होइन डाक्टर साहब?
मानेन, यो लेख्नु किन के भइरहेछ
डक्टर,
मेरो मेरो
भन्दाखेरि चाहिँ उहाँ फेरि एउटा
ल उहाँको पनि त्यस्तै।
मेरो चाहिँ नातिको लागि हो,
इक्जाम्पल यस्तो फेरि हरेक दिन हुन्छन् है त, परि 100जना।
नातिको लागि हो सर। मेरो
नातिलाई के भयो तपाईँको?
नाति म तपाईँको सबै उपचार म गराउँछु, तपाईँलाई चिन्ता नगर्नु, पढाउने हुने
नातिको चाहिँ किक्लिङको।
किडनीको समस्या नातिको?
हजुर, नाति 9 वर्ष पुरा पुगेर 10मा लाग्यो।
कति वर्षको नाति? कसरी 9 वर्षमै किडनी फेल भयो क्या?
खोइ के भयो, एकदम राम्रो
हुन्छ है त होइन।
हुन्छ है।
अब के हुन्छ
हट्टाकट्टा थियो,
तपाईँको पनि
भन्दाखेरि चाहिँ
हट्टा टिचिङमै छ,
टिचिङमै होइन? अब टिचिङबाट अहिले बिरामीको उपचार हुँदैन भनेर पठाइदियो। अब अहिले उहाँ
मेरी
हुँदैन चाहिँ भनेन।
आउनुभएको छ, उहाँ टिचिङ
अस्पताल हो है त, म टिचिङबाट किन चाहिँ म निस्किएर मैले पशुपतिमा एउटा गरिब दुखीलाई अस्पताल बनाउन खोजेको भन्दाखेरि चाहिँ त्यहाँ अब यति सबैजना गरिब बिरामी हुन्छ, धेरै जसो 50% 80% पैसै हुँदैन त्यहाँनिर गरिब बिरामीलाई राख्ने उपाय छैन क्या होइन।
उहाँ टिचिङ होइन, यस्तो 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 हजुर,
अब हामीलाई के भन्छ भन्दाखेरि चाहिँ अब सरकारी हस्पिटल अनि अब त्यो बिरामी कहाँ जान्छ ल, उहाँ जस्तो बिरामी त्यो बिरामी कहाँ जान्छ?
टिचिङ हस्पिटल सरकारी हस्पिटल जनताको भएन भनेपछि नि अनि त्यो बिमारी कहाँ जान्छ?
वीरमा जाँदा फर्काउने, टिचिङमा जाँदा फर्काउने होइन।
होइन सर, झुटो बोल्नु हुँदैन।
भन्नुहोस् त।
म बोल्दैछु।
हजुर
कान्ति लगेको पहिला कोरियन लग्यो, कोरियनले यहाँ हुँदैन उता लैजाऊ भन्यो, कान्ति लग्यो, कान्ति एक महिना राख्यो। अनि लाँदाखेरि यो अहिले कसैको पनि नहोस्, अलिकति यो अनारी भन्दो रहेछ, त्यो अलिक यत्रो भएको थियो, फुलेको थियो, ज्यान फुलेको थियो, त्यस्तो लगेको थियो।
फुल्यो फुल्यो।
कान्तिमा लैजाऊ भन्यो, उहाँ लग्यो, एक महिना राखियो। अनि लास्ट भइसकेपछि अनि त्यो 22 के गर्ने भन्नुभयो, 22 गर्नु भन्नुभयो।
हेर्नु न बिरामीको फोटो,
22 गर्छु गरौँ भन्दाखेरि अनि फेरि त्यो यत्रो भयो क्या सुन्नेर, यत्रो भयो सुन्नेर सुन्नेर त्यस्तो भइसकेपछि त्यो गर्नु पाइएन।
बायोप्सी गर्ने।
अनि त्यति गर्दा गर्दै बिरामी सिरियस भयो, त्यहाँबाट आइसी पुग्यो,
टिचिङमा कान्तिमा
होइन कान्तिमा आइसी पुग्यो। आइसी पुगिसकेपछि हामी सक्दैनौँ, तिमीहरूको बिरामी लैजाऊ भन्नुभयो। अनि बिरामी लैजाऊ भनिसकेपछि त्यो बिरामीले बेड कहीँ पनि पाइएन, डायलिसिस छ, आइसी छैन, आइसी छ, बेड छैन। यो काठमाडौँको हस्पिटल सबै बुझ्यौँ आखिरी। अनि बल्ल त्यो सबै थोक मिलेछ त्यहाँनिर। अनि टिचिङ सार्यौँ सर, 6-7 दिन कति बस्यो टिचिङमा, त्यो आइसीमा बस्यो। तैपनि अहिले
कान्ति अस्पतालकै बिल हेर्नु न, 62,100 होइन 89, बाँकी रकम चाहिँ यति छ भनेपछि सोच्नु न
सरकारी हस्पिटलको बिल, अनि
अनि
होइन।
सरकारी
गरिबले
त्यस्तो त्यस्तो
हस्पिटलले
कसरी उपचार गर्ने?
अनि त्यस्तो हुँदो
अनि गरिबले कसरी उपचार गर्ने
योभन्दा त सस्तोमा बिएनसीले गरेको छ प्राइभेट हस्पिटलले, अनि हामीलाई माफिया भन्ने यिनीहरू।
है।
अनि त्यहाँबाट
हाम्रोमा दिनमा दुईटा तिनवटा बिरामी हामीले फ्री उपचार गरेका छौँ।
अब उहाँको बिरामी चाहिँ के हो भन्दाखेरि चाहिँ म भन्छु है त होइन, तपाईँको बिरामीको समस्या के हो कसो हो। मेरो अस्पताल म टिचिङ हस्पिटलकै डक्टर हो, म चाहिँ मनको डक्टर है।
हजुर हजुर हजुर
उहाँको पनि मनको समस्या सबभन्दा मेजर समस्या छ क्या अहिले, तपाईँको पनि त्यही समस्या, तपाईँहरू मसँगै आउनुपर्ने हो त्यहाँ पनि है।
हजुर
ठिक छ, म अहिले बिरामी नभएको गाउँ हुँदैन, सहर हुँदैन, म जहाँ गएँ त्यही बिरामी होइन।
हजुर हजुर सर हजुर।
अनि आज यहाँ आउँदा नि यही बिरामी होइन। अनि यो भइसके पछाडि अब हजुरको छोरीको जो छोराको समस्या छ नि त, हेर्नु न कस्तो नातिको समस्या हेर्नु न कस्तो राम्रो फोटो छ कि, यत्रो फुच्चे छ क्या।
छोरा नाति।
के क्युट छ यार।
लगभग लगभग 1% जति बच्चाहरूमा चाहिँ एउटा यो किडनीमा समस्या हुन्छ। उहाँको यो बच्चाको नातिको समस्या चाहिँ एकदमै यो किडनीको ऱ्यापिडली प्रोलिफरेटिभ ग्लोमेरुलोनेफ्राइटिस भन्छ कि, यो भनेको किडनी फेल 6 महिनाभित्र हुन्छ कि यो रोग भएको होइन।
ए
यो सन्चै निकै नहुने रोग हो क्या, फेरि एकदमै छिटै ड्यामेज गर्ने रोग हो क्या यो है।
हजुर।
अब यो रोग भइसके पछाडि अब के गर्नुपर्छ भन्दा अब बायोप्सी गऱ्यो, बायोप्सी गरिसकेपछि यो रिपोर्ट आयो, यसलाई चाहिँ किडनी तत्काल डोनेसन गरेर फेर्नुपर्ने हुन्छ कि होइन। हाम्रो देशमा अहिले 80,000जना जतिलाई किडनी चाहिएछ कि, तर दिने मान्छे 5जना नि छैन यो देशमा होइन। 80,000जनालाई किडनी चाहिएको छ अहिले चाहिँ यो सबभन्दा ठुलो समस्या छ। अब फेरि किन दिन चाहेर मात्रै नि हुँदैन, ब्लड ग्रुप मिल्नु पऱ्यो, एचएलए मिल्नु पऱ्यो। अब यसको अब उपचार अहिले किडनी ट्रान्सप्लान्टै नगर्दा त कति खर्च भयो तपाईँको अहिलेसम्म?
अनि खर्च त कति भयो भन्ने कुरा नै थाहा भएन। उताबाट ल्याउँछ, उताबाट ल्याउँछ, उताबाट माग्छ, मलाई यादै छैन। अनि उता गाउँबाट पठायो, गाउँबाट कागजमा पठायो 1 लाख, त्यहाँबाट दाजुभाइले सहयोग गर्यो। अनि यहीँतिर पनि 2000 3000 घरको घरको उठायो, सबैले
स्वास्थ्यको मेजर समस्या के छ भन्दाखेरि चाहिँ
डाक्टर साहब,
उठायो, त्यसो गरिकन दियो।
20 वर्षदेखि चाहिँ नेपालमा दरबन्दी खोले छैन कि।
अनि यता
एउटा कुरा बताइदिनु न।
टिचिङ हस्पिटलमा एकजना डक्टर थप्न सक्दैन, तर आफ्ना पिएहरू चाहिँ 60-70 जना पाल्न सक्छ, दुनियाँभर राख्न सक्छ कि होइन।
अनि।
345वटा अस्पताल बनाउँछु भनेर बनायो त होइन, एउटा पनि चल्दैन कि, चल्नै सक्दैन कि, त्यो सम्भवै छैन कि।
होइन नि, खेतमर हस्पिटल बनाएको छ, बिरामी
अनि किन
एउटा डाक्टर साहब,
थुप्रै छ बजारमा।
बनाएको भन्दाखेरि चाहिँ त्यो बनाउँदाखेरि त ठेक्का पट्टामा कमिसन खान पाइयो, आफ्ना ठेकदारलाई दिन पाइयो, त्यो चल्नेवाला कुनै मान्छे छैन।
त्यही हो, त्यही हो। इटामा
अहिले 23वटा जिल्लामा एउटा पनि डाक्टर छैन कि यो देशको के सर,
एउटा भिडियो हेरेको थिएँ, गगन थापा स्वास्थ्य मन्त्री भएको बेलामा चाहिँ उनले किडनी ट्रान्सप्लान्टको लागि फ्री गरे, डायलिसिस फ्री गरे, किडनी रोगको उपचार चाहिँ नेपालमा निःशुल्क गरियो भनेर गगन थापाले प्रचार गर्नुभएको छ।
धेरै जसो जिल्लाहरूमा विषयको
यो के हो बताइदिनुहोस्।
अब यिनीहरू चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ यहाँ टक्क लाएर एउटा स्वास्थ्य मन्त्रालयमा बस्छन् होइन, अनि यसरी मैले फ्री गरेँ, यो गरेँ, त्यो गरेँ भन्छन् होइन, तर अस्पतालमा जाँदाखेरि चाहिँ अस्पतालमा पैसा पठाउँदैनन् कि यिनीहरूले होइन। 50% आन्तरिकबाट चलाउँछन्, आन्तरिकबाट कहाँबाट बिरामीबाट उठाउनु परेन होइन, आन्तरिकबाट चला भन्छन्, अनि यिनीहरूले पैसै दिँदैन। अनि यिनीहरूले नियुक्ति फेरि आफ्नो पार्टीका झोलेहरू गर्छन् कि होइन, जसले चाहिँ त्यो आफूले घुस खान्छ, जसले चाहिँ आफूलाई 5 करोड रुपियाँ 2-4 करोड बुझाएर चाहिँ त्यहाँको डिन बन्नुपर्छ कि, क्याम्पस बन्नुपर्छ कि। त्यो गर्दाखेरि त अब त्यसलाई त्यो पैसा खानु पऱ्यो, फेरि त्यो खानु परेपछि उसले त्यहाँ कसरी खाने भन्ने मात्रै ध्यान हुन्छ, उसले बिरामीको सेवातिर ध्यानै हुँदैन कि। अनि उसलाई चाहिँ जब बिरामीसँग नै उठाएर खानु परेछ, उसलाई उताबाट नै खानु परेछ, सरकारतिरबाट नै उसको खाने छ।
भनेपछि यो फेक हो।
यो सबै फेक हो सर।
सबै
अहिलेसम्म अहिले पनि 10% बिरामीले फ्री उपचार पाउँछ भन्छ सरकारी प्राइभेटमा। टिचिङमा म काम गरेको 1000 दिन 3 वर्ष भयो सर, त्यहाँ जसो तसो मैले चाहिँ जसो तसो हामी त्यहाँको डक्टरले मिलेर जसो तसो एक दुईजनालाई 10वटा बिरामीमा फ्री गर्ने हो सर। त्यो पनि फ्री कस्तो भन्दाखेरि चाहिँ त्यो बिमा छ भने अब बिमाले त्यो बेडै पाउँदैन होइन, गाह्रै छ अब त्यहाँ पाउनको लागि।
पाउँदैन।
फ्री बेड भनेर 12वटामा एउटा बेड फ्री हुन्छ, त्यसमा पनि अब त्यो एकदमै त्यो यति चापाचाप हुन्छ कि 10 जनै गरिब हुन्छन् होइन, एउटालाई फ्री भएर अब के गर्ने, त्यहाँको 10% बिरामीले पनि बेड पाउँदैन क्या सर टिचिङमा।
तपाईँलाई म एउटा कुरा भनिदिउँ, आज डक्टर निकोलसले भन्दै गर्दा टिचिङको हस्पिटल हो, तपाईँले के बुझ्नुहोस् भने बिएनसी टिचिङ हस्पिटल झापाको भन्दा हाम्रो हस्पिटलभन्दा नि टिचिङ हस्पिटल महँगो छ, धरानको बिपी कोइराला महँगो छ।
हो